안녕하세요, नमस्कार। म Dharmaraj Wagle, KB Korean language institute Motichowk धनगढीबाट यहाँहरूलाई आज फेरि नयाँ विषयवस्तुमा केही सिकाउने उद्देश्यले उपस्थित भइसकेको छु। तपाईहरूले सायद मेरो योभन्दा अघिल्ला भिडियोहरू पनि मन पराइरहनु भएको छ भन्ने आशा छ। तपाईहरूलाई सहज होस्, कोरियन भाषा सिक्नको लागि केही सजिलो होस् भन्ने उद्देश्यले मैले यो प्रत्येक परिमार्जित किताबको प्रत्येक पाठको मुनवावा छङ्बो, यो मुनवावा छङ्बो सेक्सनका कुराहरूलाई सरल तरिकाले, सहज तरिकाले तपाईहरूले बुझ्ने गरी लिएर आइरहेको छु। पक्कै पनि मन पराइरहनु भएको छ भन्ने आशा छ। त्यसै गरी मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यसपछि मेरो भिडियो मनपर्छ, मैले सिकाएका कुराहरू मनपर्छ भने लाइक गरिदिनु होला। केही सल्लाह सुझाव छ भने कमेन्टबाट जानकारी गराइदिनु होला र आफ्ना साथीभाइहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यति भन्दै आजको विषयवस्तु सुरु गर्न चाहन्छु। आजको विषयवस्तु चाहिँ हाम्रो 21 पाठको रहेको छ। 21 पाठ इसिबिलग्वा। इसिबिलग्वामा चाहिँ फेङवन भन्ने टपिक छ। अस्पताल, हस्पिटल सम्बन्धी कुराहरू, अस्पताल सम्बन्धी कुराहरू अथवा यो उपचारका कुराहरूसँग सम्बन्धित विषयवस्तु रहेको छ। आज हामी त्यो विषयवस्तुलाई विस्तृत रूपमा हेर्नेछौँ, सिक्नेछौँ, कस्तो छ के छ भनेर। अब सुरु गरौँ है त। ल म अनि त्यसपछि सबैजनालाई एउटा अर्को पनि जानकारी, यो छङ्बोमा पनि केही फिसुथान मालहरू रहेका छन्, सिमिलर मिनिङहरू रहेका छन्। त्यो सिमिलर मिनिङलाई म यो भिडियोको अन्त्यमा लास्टमा अट्याच गरेर राखिदिनेछु, जोडेर राखिदिनेछु। पक्कै पनि तपाईहरूलाई सहज हुनेछ र मेरो यो भिडियोलाई अन्त्यसम्म हेर्दै जानुहोला, हेरेर साथ दिनुहोला। अब सुरु गरौँ है त आजको विषयवस्तु। हाङ्गुगे कोरियाको, हाङ्गुक भनेको कोरिया, यो उई भन्छ, उईलाई ए पढिन्छ। हाङ्गुगे कोरियाको फेङवनुन अस्पताल चाहिँ इल्छा इछा सामछा भन्छ। यो अस्पतालहरूको एउटा स्तर हो, तह हो है। अस्पतालहरूलाई जुन छुट्याएको क्याटेगोरी हो यो चाहिँ। कोरियामा रहेका जति पनि अस्पतालहरू छन् तिनीहरूलाई तीन तहमा छुट्याएको छ, तीनवटा क्याटेगोरीमा छुट्याएको छ। पहिलो क्याटेगोरीलाई भन्छ इल्छा, दोस्रोलाई भन्छ इछा, तेस्रोलाई भन्छ सामछा। यो चाहिँ श्रेणी, नेपालीमा भन्दाखेरि श्रेणी भन्दा हुन्छ, अस्पतालहरूको श्रेणी, पहिलो श्रेणी, दोस्रो श्रेणी र तेस्रो श्रेणी भनेको, अथवा पहिलो स्तर, दोस्रो स्तर र तेस्रो स्तर। विर्यो भनेको उपचार, खिग्वान भनेको संस्था। विर्यो खिग्वानुरो भनेको उपचारको संस्थाको रूपमा अथवा स्वास्थ्य संस्थाको रूपमा है। नानुम निदा, नानुदा भनेको बाँड्नु, बाँड्नु भनेको त्यसलाई विभाजन गर्नु, भाग लगाउनु भनेको। अझ एकचोटि, हाङ्गुगे फेङवनुन कोरियाको अस्पताल चाहिँ इल्छा पहिलो तह, इछा दोस्रो तह, सामछा तेस्रो तहको विर्यो खिग्वानुरो स्वास्थ्य संस्थाहरूको रूपमा, स्वास्थ्य उपचारका संस्थाहरूको रूपमा नानुइम निदा बाँडिएको छ। इल्छा विर्यो खिग्वानुन, इल्छा भनेको पहिलो तहको, अब पहिलो श्रेणीको पहिलो तहको यो जुन उपचार गर्ने संस्था छ, स्वास्थ्य संस्थाहरू रहेको छ, त्यो चाहिँ छुरो प्राय वेरे भनेको बाहिरी है, वेरे भनेको बाहिरी, ह्वान्जा भनेको बिरामी। अब यो बाहिरी बिरामी भनेपछि यो बाहिरी रोगका बिरामी है, बाहिरी रोगसँग सम्बन्धित बिरामीहरू, जस्तै हाम्रो शरीरभित्रका होइन, शरीरका बाहिरका अङ्गहरूका रोगसँग सम्बन्धित बिरामीहरू भनेको वेरे ह्वान्जा भनेको बाहिरी रोगका बिरामीलाई, वेरे ह्वान्जारुल बाहिरी रोगका बिरामीलाई छिल्यो हानुन चेक जाँच गर्ने, उपचार गर्ने, छागुन ख्युमो ए, छागुन भनेको सानो, ख्युमो भनेको स्तर है।
छागुन ख्युमोए भनेको सानो स्तरको, थोङ्ने भनेको यो छिमेकी पनि भनिन्छ, के भन्छ स्थानीय पनि भनिन्छ, छिमेकी पनि भनिन्छ। अनि विवन भनेको चाहिँ क्लिनिक, साना साना क्लिनिकहरू हुन्छ नि हाम्रो गाउँघरतिर, मेडिकलहरू हुन्छ, क्लिनिकहरू हुन्छ, त्यसलाई भनेको। थोङ्ने विवनी भनेको चाहिँ स्थानीय क्लिनिक भन्दा हुन्छ यसलाई है, गाउँघरको क्लिनिक, स्थानीय क्लिनिक। विवनिना, अब पछाडि ना पनि लाग्यो, नाइना, यो वा अथवा भन्छ। थोङ्ने विवनिना भनेको स्थानीय क्लिनिक अथवा फोगन सोरुल स्वास्थ्य चौकीलाई मारागो भनिन्छ अरे है। ल यसलाई अझ एकचोटि इल्छाको इल्छा विर्यो खिग्वानुन पहिलो स्तरको पहिलो श्रेणीको यो स्वास्थ्य संस्था चाहिँ छुरो प्राय वेरे वान्जारुल भनेको बाहिरी रोगका बिरामीलाई छिल्यो हानुन उपचार गर्ने, चेक जाँच गर्ने, छागुन ख्युमोए सानो स्तरको, थोङ्ने विवनिना भनेको स्थानीय क्लिनिक, स्थानीय मेडिकल अथवा फोगन सोरुल मारागो स्वास्थ्य चौकीलाई भनिन्छ। र इच्छा, अब दोस्रो तहकोमा जाउँ, इच्छा दोस्रो तह या दोस्रो श्रेणी, इच्छा उइर्यो खिग्वानुन दोस्रो तहको या दोस्रो श्रेणीको स्वास्थ्य संस्था चाहिँ अथवा स्वास्थ्य संस्थान भन्दा पनि हुन्छ, संस्था या संस्थान। उइर्यो खिग्वानुन स्वास्थ्य संस्थान चाहिँ फ्यङसाङ सुगा, यो फ्यङसाङ भनेको बेड है, सैया भनिन्छ नि, फ्यङसाङ भनेको चाहिँ बेड भनेको सैयाहरू, अस्पतालमा भएका बिरामीलाई राख्ने जुन बेड हुन्छ त्यो बेड भनेको सैया, त्यसलाई फ्याङसाङ भनिन्छ। फ्याङसाङ सुगा, यो सु भनेको सङ्ख्या, अनि एउटैमा फ्याङसाङ सुगा भनेको सैयाको सङ्ख्या अथवा बेडको सङ्ख्या। सरुनगे है, सरुनगे इसाङिन, सरुनगे इसाङिन भनेको 30वटा भन्दा बढी है, सरुन भनेको 30 अनि गे भनेको ओटा, सरुन गे भनेको 30वटा, इसाङ भनेको भन्दा बढी है, इसाङ भनेको चाहिँ भन्दा बढी हुन्छ, इसाङ इन भनेको भन्दा बढी भएको भन्छ है। सरुन गे इसाङ इन भनेको 30वटा भन्दा बढी भएको, छोगुम खुन भनेको अलिकति ठुलो, छोगुम भनेको ठुलो, ए छोगुम भनेको अलिकति केही, खुन भनेको ठुलो, फ्याङवनुल मारहामनिदा अस्पताललाई भनिन्छ। ल अब यो इच्छाको फेरि जाउँ एकचोटि। इच्छा उइर्यो खिग्वानुन दोस्रो श्रेणीको उपचारको संस्था चाहिँ अथवा स्वास्थ्य संस्था चाहिँ फ्याङसाङ सुगा सैयाको सङ्ख्या, बेडको सङ्ख्या, सरुनगे इसाङिन भनेको 30वटा भन्दा बढी भएको, सरुनगे 30वटा, इसाङ भन्दा बढी, इन भनेको भएको, इसाङिन भएको, छोगुम खुन अलिकति ठुलो, फ्याङवनुल मारामनिदा अस्पताललाई भनिन्छ। यो दोस्रो स्तरमा चाहिँ 30वटासम्म या 30वटा भन्दा बढी त्यो बेड, बिरामी राख्ने बेडहरू भएको अस्पताललाई भनिन्छ दोस्रो श्रेणीको। अनि पहिलो श्रेणीको चाहिँ नर्मल हाम्रो गाउँघरतिर भएको सामान्य क्लिनिकहरू, मेडिकलहरू अथवा स्वास्थ्य चौकीहरू, फोगन्सो, तिनीहरूलाई चाहिँ इल्छा उइरो खिगवानमा गनिन्छ। र 30वटा है फ्याङसाङ सुगा, फ्याङसाङ सु भनेको सैयाको सङ्ख्या 30वटा भन्दा बढी भएको अस्पताल जुन छ त्यसलाई चाहिँ अलिकति ठुलो भएको भन्छ नि, हो त्यसलाई के भनिन्छ त इच्छा उइर्यो खिग्वान भनेर भनिन्छ। इल इच्छा भनेको पहिलो र दोस्रो तहको उइर्यो खिग्वानेस सहित यो के भन्छ स्वास्थ्य संस्थाहरूबाट अथवा स्वास्थ्य संस्थाहरूमा इल इच्छा भनेको पहिलो र दोस्रो तहको, उइर्यो खिग्वानेस भनेको स्वास्थ्य संस्थाबाट छिल्लेउरुल फादा नुन्देदो उपचार अथवा यो चेक जाँच पाएको भए तापनि, पाएको बेला पनि।
हामीले जुन उपचार गर्यौँ है, चेक जाँच गरायौँ, कुनमा भन्दाखेरि पहिलो श्रेणी र दोस्रो श्रेणीमा, पहिलो स्तरको अस्पताल र दोस्रो स्तरको अस्पतालमा चेक गरायौँ, तर पनि छुङसाङ्गी भनेको लक्षण है, छुङसाङ्गी भनेको लक्षण, नात्ता भनेको सन्चो हुनु, अब यहाँ जियान लाग्यो है, नात्ता भनेको सन्चो हुनु, जियान भनेको त अब नेगेटिभ भयो, नाचियान भनेपछि सन्चो नहुने भन्ने हुन्छ। नाचियान खना सन्चो नहुने अथवा छङमिल खम्सा, छङमिल खम्सा भनेको जटिल चेक जाँच अथवा जटिल उपचार भन्छ, अलिकति थप उपचार भन्दा पनि मिल्छ यसलाई। छङमिल खम्सा भनेको थप उपचार भन्न पनि मिल्छ अथवा जुन अलिकति जटिल खालको उपचार भन्दा पनि मिल्छ, अथवा यहाँ कमा दिएको छ, अथवा फोक्चाफान भन्छ। फोक्चाफान भनेको जटिल भिडभाड है, यो फोक्चाफादा भनेको भिडभाड हुनु, जटिल हुनु। अब यहाँनिर फोक्चाफान भनेको जटिल भन्दा हुन्छ। फोक्चाफान सुसुल भनेको जटिल खालको अपरेसन, सुसुल भनेको अपरेसन शल्यक्रिया, फोक्चाफान सुसुल भनेको जटिल खालको शल्यक्रिया अपरेसन दुङ्गी आदि फिर्यो हामेन आवश्यक पर्यो भने साम्छा उइर्यो खिग्वानुल भनेको तेस्रो तहको उपचारको संस्थामा, तेस्रो तहको यो स्वास्थ्य संस्थामा फाङमुन हागे थोम्निदा भनेको जाने गरिन्छ भनेको। फाङमुनादा भनेको प्रत्यक्ष जानु, यो भिजिट गर्नु, अब इङ्ग्लिसमा भन्दाखेरि भिजिट गर्ने पनि गरिन्छ, भिजिट गर्ने गरिन्छ भन्दा हुन्छ यसलाई, र नेपालीमा भन्दाखेरि जाने गरिन्छ भन्दा हुन्छ। ल यसलाई अझ एकचोटि इल इछा भनेको पहिलो श्रेणी र दोस्रो श्रेणीको उइरो खिग्वानेस उपचारको संस्थाहरूबाट अथवा यो स्वास्थ्य संस्थाहरूबाट छिल्योरुल फादानन्देदो उपचार लिएको भए तापनि, उपचार पाएको भए तापनि अथवा उपचार गरेको भए तापनि छुङसाङ्गी लक्षण नाचियान खना सन्चो नहुने अथवा छङमिल खम्सा थप उपचार अथवा त्यो सामान्यभन्दा अलिकति जटिल खालको उपचार, यो खम्सा भनेको चेक जाँच भन्ने हुन्छ है, छङमिल भनेको जटिल भन्दा पनि हुन्छ अथवा थप भन्दा पनि हुन्छ, यो खम्सा भनेको चाहिँ चेक जाँच हुन्छ। छङमिल खम्सा भनेको जटिल चेक जाँच अथवा अलिकति राम्रो खालको चेक जाँच भनेको। फोक्चाफान सुसुल भनेको जटिल अपरेसन, अलिकति गाह्रो खालको अपरेसनहरू गर्नु पर्यो, शल्यक्रिया गर्नु पर्यो। दुङ्गी आदि फिर्यो हामेन आवश्यक पर्यो भने साम्छा उइर्यो खिग्वानुल भनेको तेस्रो श्रेणीको स्वास्थ्य संस्थालाई अथवा स्वास्थ्य संस्थामा फाङमुन हागे थोम्निदा जाने गरिन्छ, भिजिट गर्ने गरिन्छ भनेको। फाङमुन आदा भनेको भिजिट गर्नु अथवा जानु, प्रत्यक्ष रूपमा जानु भनेको प्रत्यक्ष रूपमा जाने पनि गरिन्छ, जाने गरिन्छ भन्दा पनि हुन्छ, त नर्मल तरिकाले जाने गरिन्छ भन्दा पनि हुन्छ, अथवा भिजिट गर्ने गरिन्छ भन्दा पनि हुन्छ। यसलाई अब थोरै माथि गरौँ। ल, साम्छा उइर्यो खिग्वानिन, साम्छा भनेको तेस्रो तहको, उइर्यो खिग्वानिन भनेको यो स्वास्थ्य संस्था चाहिँ साङ्गुप छोङहाप फ्याङवानुन भन्छ यो है। साङ्गुप छोङहाप फ्याङवान भनेको चाहिँ साङ भनेको अलि उच्च तहको, अनि गुप भनेको यो खुफादा भन्छ, खुप भनेको इमर्जेन्सी, अनि छोङहाप भनेको चाहिँ के भन्छ चेक जाँच भन्दा हुन्छ है। साङ्गुप छोङहाप फ्याङवानुन उच्च स्तरको है, यो छोङहाप भनेको स्तर भन्ने पनि गरिन्छ, त्यो स्तर भनिन्छ अथवा यो के भन्छ संयुक्त है। समग्र भन्दाखेरि साङ्गुप छोङहाप फ्याङवानुन भनेको उच्च स्तरको संयुक्त अस्पताल चाहिँ अथवा उच्च स्तरको अस्पताल भन्दा मात्र पनि फरक पर्दैन। साङ्गुप छोङहाप फ्याङवानुन यो उच्च स्तरको अस्पताल चाहिँ छङबुए, छङबु भनेको सरकार है, छङबुए सरकारको फ्याङ्गारुल मूल्याङ्कनलाई यो जुन उच्च स्तरका अस्पतालहरू छन् नि जुन तेस्रो श्रेणीमा रहेका ती अस्पतालहरू चाहिँ छङबुए सरकारको फ्याङ्गारुल मूल्याङ्कनलाई थोङ्ग्वाहान पास गरेका, सरकारले विभिन्न नीति नियमहरू लगाएको हुन्छ, तिनी त्यस्तो खालको अस्पतालहरूमा के के सुविधाहरू हुनुपर्ने, कस्ता कुराहरू हुनुपर्ने हो, त्यही कुरालाई पास गरेको भनेको है। सरकारले मूल्याङ्कन गर्छ कि यो अस्पताल सही छ कि छैन, यो अस्पतालमा बनेको स्ट्रक्चरहरू सही छ कि छैन, त्यहाँ राखिने सुविधाहरू नियमअनुसार छ कि छैन भन्ने कुराहरू मूल्याङ्कन गर्छ। फ्याङ्गा भनेको मूल्याङ्कन, अनि थोङ्गवाहान भनेको पास गरेको, त्यो मूल्याङ्कनलाई पनि पास गरेको। थेहेङ भनेको ठुलो आकारको, थे भनेको ठुलो है, ह्याङ भनेको प्रकार, यो आकार, थेहेङ ठुलो प्रकारको फ्याङ्गोनुरो अस्पतालको रूपमा। इल्छा इच्छा ए है, इच्छा, यो इल्छा अथवा इच्छा, इल इच्छा भनेको त्यसलाई अलग अलग भन्दा नि हुन्छ। इल्छा इच्छा पहिलो तह र दोस्रो तहको अथवा पहिलो श्रेणी र दोस्रो श्रेणीको उइर्यो खिग्वानेस उपचारको संस्थाहरूबाट, जुन स्वास्थ्य संस्थाहरूबाट नुन चाहिँ साङ्गुप खिग्वानुरो है, साङ्गुप खिग्वानुरो भनेको उच्च तहको संस्थाहरूतिर, पहिलो स्तरको स्वास्थ्य, पहिलो र दोस्रो स्तरको स्वास्थ्य संस्थाहरूबाट उच्च स्तरको स्वास्थ्य संस्थातिर है। साङ्गुप खिग्वान भनेको चाहिँ उच्च तहको, उच्च स्तरको स्वास्थ्य संस्थातिर। खालसुरोक, खालसुरोक भनेको जाने गरी है, खालसुरोक भनेको जाने गरी, त्यो जाने क्रममा, यो लसुरोक उल्सुरोक भन्छ यहाँनिर एउटा सानो ग्रामर हो। लसुरोक उल्सुरोक भनेको ने क्रममा है, जाने क्रममा भनेको यहाँ चाहिँ सानो स्तरको अस्पतालबाट ठुलो स्तरको अथवा उच्च स्तरको अस्पतालतिर जाने क्रममा भनेको खालसुरोक जाने क्रममा। फिसाजिम्य भनेको महँगो हुन्छ र फिसाजिदा यो के भन्छ, फिसादा भनेको महँगो हुनु अनि जिदा भनेको महँगो हुँदै जानु है, फिसाजिम्य महँगो हुँदै जान्छ। र यी सामछा भनेको दोस्रो तह र तेस्रो तहको, दोस्रो श्रेणी र तेस्रो श्रेणीको उइर्य खिग्वाने स्वास्थ्य संस्थाहरूको खेङ्गु अवस्थामा येयागुल हेया भनेको बुकिङ गरेपछि मात्र, खेङ्गु भनेको अवस्था, येया खादा भनेको बुकिङ गर्नु, येयागुल हेया भनेको बुकिङ गरेपछि मात्र छिल्योरुल फादुल सिसुनिदा उपचार पाउन सकिन्छ भन्छ। छिल्यो भनेको उपचार, चेक जाँच, चेक जाँच पाउन सकिन्छ। जस्तै हामीले माथि इल्छा छ नि, इल्छा चाहिँ पहिलो तहको, त्यहाँ चाहिँ हामीले कुनै पनि तरिकाको बुकिङहरू गर्नु पर्दैन, मतलब पर्चीहरू पहिला काट्नु पर्दैन। तर यो अन्तिममा दिएको इल्छा र सामछा जुन दोस्रो तह र तेस्रो तहको जुन अस्पतालहरू छन् तिनीहरूको अवस्थामा चाहिँ पहिले नै हामीले एआगुल हेया भन्छ बुकिङ गर्नुपर्छ। बुकिङ गरेपछि मात्रै भनेको छिल्योरुल फादुल सिसुनिदा उपचार पाउन सकिन्छ। त्यहाँ अपोइन्टमेन्ट लिने अथवा बुकिङ गर्ने अथवा पहिले नै नाम दर्ता गराउने भनिन्छ नि, हो त्यस्तो नाम दर्ता गराइसकेपछि पहिले नै धेरै अगाडि नै नाम दर्ता गराउनुपर्छ। अनि त्यसपछि बल्ल उनीहरूको डाक्टरको फुर्सद अनुसार हामीलाई अपोइन्टमेन्ट दिइन्छ अथवा त्यहाँ भेट्न बोलाइन्छ अथवा उपचार गर्न बोलाइन्छ। ल अब यसलाई एकचोटि सर र अलिकति सानो गरेर ल है त, एकचोटि अझै सर र यसलाई भनौँ, त्यसपछि अगाडि जाउँला। हाङ्गुगे अस्पताल, यो कोरियाको फ्याङवनुन अस्पताल चाहिँ इल्छा पहिलो तह, इछा दोस्रो तह, सामछा तेस्रो तहको उइरो खिग्वानुरो, उइरो खिग्वान भनेको उपचारको संस्थामा नानुइम निदा बाँडिएको छ है, नानुइम निदा भनेको बाँडिएको छ। इल्छा उइरो खिग्वानुन पहिलो तहको स्वास्थ्य संस्था चाहिँ छुरो प्राय वेरे वान्जारुल भनेको बाहिरी रोगको बिरामीलाई छिल्यो हानुन उपचार गराउने, छागुन ख्युमोए सानो स्तरको थोङ्न्यो उइवनिना, उइवनिना ना यता छ, थोङ्न्यो उइवनिना भनेको स्थानीय क्लिनिक अथवा फोगन सोरुलमा रामनिदा स्वास्थ्य संस्थालाई भनिन्छ, स्वास्थ्य संस्थालाई भन्ने गरिन्छ। इच्छा उइरो खिग्वानुन दोस्रो श्रेणीको स्वास्थ्य संस्था चाहिँ फ्याङसाङ सुगा, फ्याङसाङ भनेको सैया बेड, बेडको सङ्ख्या सरुनगे साङिन भनेको 30वटा भन्दा बढी भएको, छोगुम खुन अलिकति ठुलो फ्याङवनुल मारामनिदा अस्पताललाई भनिन्छ। इल्छा इच्छा उइरो खिग्वानेस भनेको पहिलो तह र दोस्रो तहको स्वास्थ्य संस्थाबाट छिल्योरुल फादा नुन्देदो उपचार लिएको भए तापनि, उपचार पाएको भए तापनि। छुङसाङ्गी नाचियान खना, छुङसाङ भनेको लक्षण, त्यो विभिन्न रोगहरूको लक्षण हुन्छ, त्यो लक्षणहरू।
नाचियानखना, नाता भनेको सन्चो हुनु, यो जियान नेगेटिभ भयो, नाचियानखना सन्चो नहुने अथवा छङमिल खम्सा, छङमिल खम्सा भनेको चाहिँ यो अलि थप उपचार भनेको अथवा जटिल खालको उपचारहरू, अलिकति गाह्रो खालको उपचारहरू जुन चाहिँ यो सानो स्थानीय तहमा नहुने खालको उपचार हुन्छ त्यसलाई। र फोक्चाफान सुसुल भनेको जटिल खालको अपरेसनहरू, शल्यक्रियाहरू, दुङ्गी आदि फिर्यो हामेन आवश्यक पर्यो भने साम्छा उइरो खिग्वानुल भनेको तेस्रो तहको शैक्षिक यो शैक्षिक होइन स्वास्थ्य संस्थामा फाङमुन हागे थोम्निदा भिजिट गर्ने गरिन्छ अथवा जाने गरिन्छ। साम्छा उइरो खिग्वानिन तेस्रो तहको स्वास्थ्य संस्था चाहिँ साङ्गुप छोङ्घाप फ्याङवनुन, साङ्गुप छोङ्घाप फ्याङवन भनेको चाहिँ उच्च स्तरको अस्पताल है, उच्च स्तरको अस्पताल चाहिँ छङ्बुए सरकारको फ्याङ्गारुल मूल्याङ्कनलाई थोङ्ग्वाहान पास गरेको अथवा सरकारले बनाएका नियमहरूलाई पनि पार गरेको, पास गरेको भन्न खोजेको। थेहेङ फेङवनुरो ठुलो अस्पतालको रूपमा इल ई छा पहिलो तह र दोस्रो तहको उइरो खिग्वानेस उपचारका संस्थाहरूबाट ए त्यहाँ अघि एउटा लाइन नै छुटेको रहेछ है, सरी। पहिलो स्तर र दोस्रो स्तरको उइरो खिग्वानेस शैक्षिक संस्था यो स्वास्थ्य संस्थाहरूबाट फारहेङहान भनेको जारी गरिएको है, फारहेङहान भनेको जारी गरिएको भन्छ, फारहेङहादा भनेको जारी गर्नु, फारहेङहान जारी गरिएको। छिल्यो भनेको उपचारको, उइ रोएस भनेको रिफर पत्र, उइ रोएस भनेको चाहिँ कुनै पनि एउटा संस्थाले उपचार गर्न सकेन भनेदेखि अर्को संस्थातिर उसले पठाउने गर्छ, म सक्दैन त्यो फलानु ठाउँमा जानु भनेर पठाउँछ र त्यो एउटा कागज बनाएर दिन्छ। त्यसैले भन्छ छिल्यो उइ रोएस भनेको उपचारको रिफर पत्र, उइ रोएस भनेको रिफर पत्र अथवा त्यो पठाउनलाई अर्को अस्पतालमा पठाउनलाई त्यो पहिलाको अस्पतालले दिने एउटा कागज। छिल्यो उइरोएस गा इसया भएपछि मात्रै छिल्योरुल फादुल सुनिदा उपचार पाउन सकिन्छ। हामीले यदि तेस्रो तहको अस्पतालमा जानु पर्यो उपचार गर्नको लागि भनेदेखि पहिलो तह र दोस्रो तहको अस्पतालबाट रिफर पत्र लिएर जानुपर्ने हुन्छ, त्यो डाक्टरहरूले बनाएको कागज लिएर जानुपर्ने हुन्छ अनि बल्ल तेस्रो तहको अस्पतालमा उपचार पाउँछौँ। ल यहाँनिर अलिकति अघि पनि छुटेको रहेछ, एकचोटि अझै रिपिट गरिदिन्छु थोरै। यहाँनिर साम्छा उइर्यो खिग्वानिन भनेको तेस्रो तहको स्वास्थ्य संस्थामा चाहिँ साङ्गुप छोङ्घा फेङवनुन उच्च स्तरको अस्पताल चाहिँ छङ्बु फेङ्गारुल सरकारको मूल्याङ्कनलाई थोङ्ग्वाहान पास गरेको थेहेङ फेङवनुरो ठुलो अस्पतालको रूपमा इल ई छा उइर्यो खिग्वानेस भनेको पहिलो तह र दोस्रो तहको स्वास्थ्य संस्थाबाट फारहेङहान भनेको जारी गरिएको, लाग यो फारहेङहादा भनेको जारी गर्नु, जारी गरिएको। छिल्यो उइरोएसगा भनेको उपचारको रिफर पत्र, उइरोएस रिफर पत्र इसया भएपछि मात्रै छिल्योरुल फादुल सुम्निदा उपचार पाउन सकिन्छ। उइर्यो बिनुन, उइर्यो बिनुन भनेको उपचार खर्च चाहिँ है, उइर्यो बी, उइर्यो भनेको उपचार, बी भनेको खर्च, नुन चाहिँ उइर्यो बी नुन उपचारको खर्च चाहिँ साङ्गुप खिग्वानुरो, साङ्गुप खिग्वानुरो भनेको त्यो उच्च तहको संस्थातिर, उच्च तहको स्वास्थ्य संस्थातिर खालसुरोग जाने क्रममा फिसाजिम्य महँगो हुँदै जान्छ अथवा महँगो हुँदै जाने गर्छ, त महँगो हुन्छ भन्दा पनि हुन्छ यसलाई। र यी सामछा भनेको दोस्रो तह र तेस्रो तहको उइरो खिग्वाने उपचारको संस्थाको खेङ्गु अवस्थामा एआगुल हेया बुकिङ गरेपछि मात्रै छिल्योरुल फादुल सिसिमदा उपचार यो चेक जाँच गर्न सकिन्छ, चेक जाँच पाउन सकिन्छ भन्छ। यो उइरो यो पनि अलिक अघि छुटे जस्तो छ कता। उइर्यो बी भनेको उपचार खर्च है, उइर्यो बी पनि अघि छुटेको रहेछ, अहिले भर्खर याद आयो। उइर्यो बी भनेको उपचार खर्च चाहिँ हामी जति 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 हामी उच्च संस्थातिर जान्छौँ, उच्च स्तरको संस्थाहरूतिर जान्छौँ, त्यति नै के हुन्छ त महँगो हुँदै जान्छ। यति हो। अब यहाँ यतातिर जाउँ।
यसमा पनि त्यस्तो खासै गाह्रो गाह्रो मिनिङ त छैन, तैपनि हेरौँ है। मोमी आफुमेन भनेको शरीर दुख्यो भने मन्ज सर्वप्रथम विवने खामनिदा क्लिनिकमा जानु गइन्छ अथवा क्लिनिकमा जानुपर्छ है। हामी जहिले पनि सामान्य शरीर दुख्यो, सामान्य शरीरमा केही समस्या भयो भने सिधै ठुला अस्पतालमा जान्छौँ र पक्कै पनि जाँदैनौँ। पहिला सुरुमा जाने भनेको हाम्रो अप्सन भनेको मेडिकल क्लिनिकहरूमा अथवा सामान्य गाउँघरतिर भएको के भन्छ फोगन्सोमा, स्वास्थ्य संस्थामा, यो स्वास्थ्य चौकीमा त्यहाँ गइन्छ। छन्मुन फुन्यागा है, छन्मुन फुन्या भनेको विशेषज्ञ क्षेत्र, छन्मुन भनेको विशेषज्ञ अनि यो फुन्या भनेको क्षेत्र, छन्मुन फुन्यागा भनेको विशेषज्ञको क्षेत्र। सेबुन थोय इस विभाजित भएकोले, विभाजित गरिएकोले, मतलब विशेषज्ञ सम्बन्धी कुराहरू विभाजित भएकोले, विशेषज्ञ भनेको हरेक क्षेत्रमा उत्कृष्ट उपचार गर्न सक्ने खालको है, त्यसैलाई भन्छ छन्मुन फुन्या भनेको विशेषज्ञताको क्षेत्र, विशेषज्ञको क्षेत्र भनेको। सेबुन थोय इस विभाजन गरिएको भएकाले आफुन खोसे मान्नुन, आफुन भनेको दुखेको बिरामी भएको, खोसे ठाउँमा, मान्नुन भनेको मिल्ने, आफुन खोसे मान्नुन भनेको यो बिरामी भएको ठाउँ अनुसार मिल्ने अथवा बिरामी भएको अवस्था अनुसार मिल्ने। विवनुल क्लिनिकहरूलाई छाजा खामेन थैम्निदा खोज्दै गयो भने हुन्छ। अब यो हामीले यहाँ पनि नेपालमा पनि त्यस्तै छ, विभिन्न मेडिकलहरूमा जस्तै कुनै एउटा मेडिकलमा महिला रोग सम्बन्धी होला, कुनैमा चाहिँ बाल रोग सम्बन्धी होला, कुनैमा मुटु रोग सम्बन्धी होला, कुनैमा छाला रोग सम्बन्धी होला होइन। हो त्यस्तै गरेर त्यो विशेषज्ञताको क्षेत्र भनेको त्यही हो है। विशेषज्ञताको क्षेत्रहरू विभाजन गरेको भएकाले दुखेको ठाउँ अनुसार, आफ्नो बिरामी भएको ठाउँ अनुसार स्वास्थ्य संस्थालाई हामी अथवा यो जुन क्लिनिकहरू हुन्छ तिनीहरूलाई खोज्दै गयो भने हुन्छ। थेबुबुने अधिकांश उइवे, यो उइवनेसदो, थेबुबुने भनेको अधिकांश, उइवनेसदो भनेको क्लिनिकहरूमा पनि अथवा मेडिकलहरूमा पनि छन्मुन उइगा, यो छन्मुन उइ अथवा छन्मुनेगा भनेको विशेषज्ञ डाक्टरले, छन्मुन भनेको विशेषज्ञ, उइसाबाट यो उइ भएको है, उइसाको सा हटाएर उइ, उइसा भनेको डाक्टर हो नि त। अनि छन्मुन उइसा भनेको चाहिँ विशेषज्ञ डाक्टर भनेको। छन्मुन उइगा, छन्मुनेगा भनेको विशेषज्ञ डाक्टरले छिक्च भनेको आफै प्रत्यक्ष रूपमा है, छिक्च भनेको आफै प्रत्यक्ष छिल्यो हाम्निदा चेक जाँच गर्छन् अथवा उपचार प्रदान गर्छन्। थाउमुन तल चाहिँ छिल्यो फुन्याइम्निदा, तल चाहिँ छिल्यो फुन्या भनेको यो चिकित्साका क्षेत्र, उपचारका क्षेत्रहरू अथवा त्यो जुन चेक जाँचका क्षेत्रहरू के के छन् त है, उयो छिल्यो फुन्या भनेको यो चिकित्सा सम्बन्धी क्षेत्रहरू के के छन् भन्ने कुराहरू छुट्याएको छ। ल यसलाई अझ एकचोटि सर जाउँ। मोमी आफुमेन शरीर दुख्यो भने मन्ज सबभन्दा पहिला सर्वप्रथम उइवने खाम्निदा क्लिनिकमा गइन्छ, क्लिनिकमा जानुपर्छ। छन्मुन फुन्यागा भनेको विशेषज्ञताको क्षेत्र, विशेषज्ञ क्षेत्र। सेबुन थोय इस भनेको विभाजित गरिएको भएकाले, सेबुन थोइदा भनेको विभाजित हुनु, बाँडफाँड हुनु। सेबुन थोय इस विभाजित गरिएको भएकाले आफुन खोसे मान्नुन भनेको बिरामी ठाउँ, बिरामी भएको ठाउँ अनुसार मिल्ने अथवा दुखेको शरीरको हाम्रो कुन शरीरको भागमा दुखेको छ त्यो अनुसार मिल्ने। विवनुल क्लिनिकलाई, मेडिकललाई छाजा खामेन थोइम्निदा खोज्दै गयो भने हुन्छ। थेबुबुने विवनेसदो अधिकांश क्लिनिकहरूमा पनि छन्मुनउइगा भनेको विशेषज्ञ डाक्टरले छिकचप छिल्यो हाम्निदा भनेको प्रत्यक्ष रूपमा चेक जाँच गर्छन्। त्यो हाम्रो यहाँ पनि हुन्छ नि, कुनै जस्तै सरकारी अस्पतालमा काम गर्ने कुनै विशेषज्ञ डाक्टरले एउटा अर्को प्राइभेट मेडिकलमा पनि चेक जाँच गर्ने गर्छन् नि त, हो त्यस्तै भनेको। थाउमुन तलको चाहिँ छिल्यो फुन्याइम्निदा भनेको उपचारका क्षेत्रहरू रहेका छन्। ल अब उपचारका क्षेत्रहरू के के छन् त हेरौँ यहाँ। नेक्वा भन्छ, नेक्वा भनेको यो अन्तरङ्ग विभाग है, नेक्वा भनेको अन्तरङ्ग विभाग। अनि त्यसपछि अन्तरङ्ग विभाग भनेको हाम्रो जुन यो भित्री शरीरका भागहरूलाई उपचार गर्ने ठाउँ। अनि छङहेङ वेक्वा, छङहेङ वेक्वा भनेको हाड जोड्ने विभाग है, छङहेङ वेक्वा हाड जोड्ने विभाग। छिक्वा दन्त विभाग, छिक्वा भनेको के रहेछ त? दन्त विभाग, दाँत सम्बन्धी काम गर्ने विभाग। हेरौँ त यहाँ चित्रमा पनि, चित्रमा हेर्न सक्छौँ उसको दाँत भाँचिएको छ है। चित्रमा के छ त यो यसको दाँत एकदमै भाँचिएको छ। त्यही भाँचिएको दाँतलाई उपचार गर्ने ठाउँलाई के भन्दो रहेछ त? छिक्वा, दन्त विभाग। अनि अर्को छ आङक्वा। आङक्वा यसलाई हुन त आनग्वा भनेर लेखेको छ, तर यसलाई भन्दाखेरि क्वा भन्ने, पछाडिको जुन क्वा छ यो विभागहरू भएको हुनाले आङक्वा भन्नुपर्छ। आङक्वा, आङक्वा भनेको आँखा रोग विभाग है, आँखा विभाग, आङक्वा आँखा विभाग। त्यसपछि सो आ छङ सो न्यानक्वा। सो आ भनेको बच्चा है, सो आ भनेको के रहेछ त? बच्चा। अनि छङ सो न्यान भनेको किशोर किशोरीहरू। सो आ भनेको बाल यो बच्चाहरू, अनि छङ सो न्यान भनेको किशोर किशोरीहरू। क्वा पछाडिको क्वा भनेको विभाग है। सोआ छङसो न्यान क्वा भनेको बालरोग विभाग भन्दा हुन्छ समग्रमा है। बाल तथा किशोर रोग विभाग, किशोर किशोरी नभनेर सिधै बालरोग विभाग है। सोआ छङसो न्यान क्वा भनेको बालरोग विभाग। अनि त्यसपछि अर्को छ इबिइन हुक्वा भनेको नाक कान घाँटी विभाग, इएनटी विभाग भन्छ। यहाँनिर तल पनि लेखेको छ इएनटी, इयर नोज थ्रोट भन्छ, नाक कान घाँटी है, नाक कान घाँटी विभाग। इबिइन हुक्वा भनेको नाक कान घाँटी विभाग। त्यसै गरी अर्को छ फिबुक्वा। फिबु भनेको छाला, फी भनेको रगत हुन्छ, फिबु भनेको छाला, हाम्रो छाला। फिबुक्वा छाला रोग विभाग है, फिबुक्वा भनेको छाला रोग विभाग। अनि त्यसपछि सानबु इन्क्वा, सानबु भनेको गर्भवती है, गर्भवती भन्छ। सानबु इन्क्वा भनेको गर्भवती विभाग अथवा यो प्रसुति विभाग भन्दा हुन्छ यसलाई, प्रसुति विभाग, प्रस्तुति होइन। फेरि कसैले बोल्दाखेरि यो प्रस्तुति भन्ने गर्छन्, प्रस्तुति होइन, प्रसुति। सानबु इन्क्वा प्रसुति विभाग। अनि त्यसपछि अर्को छ सङहेङवेक्वा। सङहेङवेक्वा भनेको चाहिँ प्लास्टिक सर्जरी विभाग। प्लास्टिक सर्जरी भनेको चाहिँ विभिन्न यो के भन्छ अपरेसन मार्फत, विभिन्न उपचार पद्धति मार्फत हामीले आफ्नो शरीरका अङ्गहरूलाई आफ्नो चाहे अनुसार बदलिन सक्ने एउटा उपचारको पद्धति हो। तपाईहरुलाई पक्कै पनि थाहा होला, यो कोरियामा चाहिँ एकदमै बढी मात्रामा प्लास्टिक सर्जरीहरू गर्ने गरिन्छ। यो शरीरको जुन एउटा रूप छ त्यसलाई परिवर्तन गर्ने गरिन्छ आफूले चाहे अनुसार, त्यसैलाई भन्छ सङहेङवेक्वा भनेको प्लास्टिक सर्जरी विभाग। अनि हानउई वन भनेको, हानउई वन भनेको यो हान भनेको कोरिया है, अनि उही भनेको त अब त्यो उपचार हुन्छ, अनि वन भनेको एउटा क्लिनिक है। हानुई वन भनेको चाहिँ यसलाई कोरियन उपचार पद्धति भन्दा पनि हुन्छ अथवा यसलाई आयुर्वेदिक उपचार पद्धति भन्दा पनि मिल्छ है। हानउई वन भनेको चाहिँ आयुर्वेदिक उपचार पद्धति भन्न पनि मिल्छ। यहाँ कोरियन ट्रेडिसनल मेडिसिन क्लिनिक्स लेखेको छ, त्यो यो आयुर्वेदिक उपचार पद्धतिबाट उपचार गर्ने खालका क्लिनिकहरू हुन्, जुन चाहिँ चाइना अनि जापान त्यसपछि कोरिया यिनीहरूमा प्रख्यात रहेका छन्। यिनीहरूले धेरै जसो यो यी देशहरूमा यो अङ्ग्रेजी दबाईहरूभन्दा पनि बढी जसो आयुर्वेदिक दबाईहरूलाई अथवा आयुर्वेदिक पद्धतिबाट बढी उपचारहरू गर्ने गरिन्छ है। त्यही भएर यो भनेको। ल पक्कै पनि यो बुझ्नुभयो होला। त्यसपछि अब अर्को छ, अब अन्तिम, ल अब अन्तिमको एउटा प्याराग्राफ हेरौँ। 2024년, 2024년 भनेको 2024 साल, ओवल 5 महिना, इसिब इल बुथनुन 20 गतेदेखि चाहिँ है, 2024 सालको 5 महिना 20 गतेदेखि चाहिँ उइवनिना मेडिकल यो क्लिनिक अथवा फ्याङवनेस अस्पतालबाट छिल्लेरुल फादुल्ते उपचार लिने बेला, उपचार पाउने बेला, फान्दुसी अनिवार्य, फान्दुसी भनेको अनिवार्य, खङ्गाङ फोहम जुङ, खङ्गाङ भनेको स्वास्थ्य, फोहम भनेको बिमा, जुङ भनेको पत्र, प्रमाणपत्र भनेको, खङ्गाङ फोहम जुङ भनेको चाहिँ बिमा, यो स्वास्थ्य बिमा पत्र भनेको है। खङ्गाङ भनेको स्वास्थ्य, फोहम भनेको बिमा, जुङ भनेको चाहिँ यो चुङ भन्छ, चुङ भनेको चाहिँ पत्र अथवा प्रमाणपत्र भनेको। खङ्गाङ फोहम चुङिना भनेको स्वास्थ्य बिमा पत्र अथवा सिनबुनचुङ, सिनबुनचुङ भनेको यो परिचय पत्र, नागरिक पत्र है, परिचय पत्र अथवा यो जुन नागरिकता भन्छ त्यसलाई हामीले सिनबुनचुङमा परिचय पत्रमा चाहिँ जुमिन थुङनोकचुङ भनेको नागरिक दर्ता पत्र अथवा नागरिकको परिचय पत्र, जुमिन भनेको नागरिक अनि थुङनोकचुङ भनेको चाहिँ दर्ता पत्र।
अनि उन्जन भनेको ड्राइभिङ, अनि मेनह भनेको अनुमति, जुङ भनेको पत्र, उन्जन मेनह जुङ भनेको ड्राइभिङ अनुमति पत्र अथवा लाइसेन्स, ड्राइभिङ लाइसेन्स है। ड्राइभिङ लाइसेन्सलाई चाहिँ उन्जन मेनह जुङ भन्छ, ड्राइभिङ लाइसेन्स। अनि यगवन पासपोर्ट। त्यसपछि अर्को वेगुगिन थुङनोकचुङ विदेशी परिचय पत्र। विदेशी परिचय पत्र भनेपछि हामी त्यहाँ गएपछि बनाउनु पर्ने हुन्छ। वेगुगिन थुङनोकचुङुल विदेशी परिचय पत्र दुङुल आदिलाई खाजिगो खाया आम्निदा, खाजिगो खादा भनेको लिएर जानु है, खाजिदा भनेको लिनुहुन्छ, खाजिगो खाया आम्निदा लिएर जानु पर्छ। मतलब यसले भन्न खोजेको चाहिँ 2024 सालदेखि एउटा नयाँ नियम लागू गर्यो। के लागू गर्यो भन्दाखेरि कुनै पनि मेडिकल, कुनै पनि अस्पताल, कुनै पनि क्लिनिकहरूमा हामी उपचार लिन जाने बेला हाम्रो परिचय खुलाउने विभिन्न प्रकारका यो कागजातहरूलाई लिएर जान पर्छ अरे, होइन भने त्यहाँ उपचार पाउन सकिँदैन। किन भन्दाखेरि अहिले यो धेरै जसो इलिगल बस्ने अथवा त्यो विभिन्न नकारात्मक गतिविधिमा संलग्न हुने मान्छेहरू भएको हुनाले त्यो अलि गरेको छ, प्रमाणपत्र चाहिँ चाहिन्छ। खुरेया त्यसो गरेपछि मात्रै खङ्गाङ फोहम भनेको स्वास्थ्य बिमाको खुब्यरुल भनेको लाभलाई, जुन स्वास्थ्य बिमाबाट हामीले पाउने लाभहरू हुन्छ त्यो लाभलाई छग्यङ फादुल सुई सुविधा पाउन सकिन्छ। किन भन्दाखेरि हामीले स्वास्थ्य बिमा गरेको हुन्छ, स्वास्थ्य बिमा गरिसकेपछि त्यो स्वास्थ्य बिमा कार्डहरू अथवा हाम्रो परिचय पत्रहरू लिएर गयौँ भने त्यहाँ विभिन्न छुटहरू हुने, डिस्काउन्टहरू हुने हुन्छ। यदि कुनै पनि कार्ड लिएर गएनौँ भने त हामीले बिमा गरे पनि केही फाइदा भएन नि त। अनि इलिगल बसेका मान्छेको फेरि बिमा त्यो के भन्छ बिमा गरेको हुँदैन, बिमा गर्नै मिल्दैन, यो इलिगल बसेको मान्छेको प्रमाणपत्र नै पुरा हुँदैन नि त। हो, त्यही भएर इलिगल बसेको मान्छेहरूले चाहिँ अब जसरी पनि अब लिगल हुनु पर्यो, त्यसको लागि फर्किनु पर्यो अथवा या बढी पैसा तिरेर भए पनि हुन्छ नि त गाउँघरतिर यसो उपचार गराउने खालको अवस्था रहन्छ। ल यसलाई अझ एकचोटि भनिदिन्छु म सर। र 2024년 2024 साल 5월 5 महिना इसिब इल बुथनुन भनेको 20 गतेदेखि चाहिँ उइवनिना अस्पताल अथवा फेङ्वनेस, यो उइवन भनेको मेडिकल है, मेडिकल अथवा फेङ्वनेस अस्पतालमा छिद्लेरुल फादुल ते उपचार गर्ने बेला, उपचार पाउने बेला फान्दुसी अनिवार्य, फान्दुसी अनिवार्य भन्छ, कोक भनेको अनिवार्य हुन्छ, अरू पनि धेरै छ, म त्यो पछि लेखेर अट्याच गरिदिन्छु पछाडि, अन्तिमसम्म हेर्नु होला। फान्दुसी अनिवार्य खङ्गाङ फोहम चुङिना स्वास्थ्य बिमा पत्र अथवा सिनबोनचुङ परिचय पत्र। यो परिचय पत्र भित्र के के पर्ने रहेछ त हेरौँ, के के चाहिने रहेछ। जुमिन थुङनोकचुङ नागरिक परिचय पत्र, उन्जन मेनहजुङ ड्राइभिङ लाइसेन्स अथवा यो सवारी चालक अनुमति पत्र, यगवन पासपोर्ट, वेगुगिन थुङनोकचुङ विदेशी परिचय पत्र, दुङुल आदिलाई खाजिगो खाया आम्निदा लिएर जानु पर्छ। खुरेया त्यसो गरेपछि मात्रै खङ्गाङ फोहम भनेको स्वास्थ्य बिमाको खुब्यरुल लाभलाई, खुब्य भनेको लाभ या सुविधा है, खुब्यरुल लाभलाई छग्यङ फादुलसी सुविधा प्राप्त गर्न सकिन्छ, पाउन सकिन्छ। ल यति नै हो, पक्कै पनि तपाईहरूले बुझ्नुभयो होला भन्ने आशा छ अस्पतालको अथवा उपचार पद्धतिहरूको या यो स्वास्थ्य संस्थाहरूको बारेमा। ल अब म यस पछाडि चाहिँ यसमा भएका सिमिलर मिनिङहरू, फिसितान मालहरू जोडिदिनेछु, त्यो पनि हेर्नुहोला।